युएसएको I-20 देखि इन्टरभ्यूमा ग्रिन स्लिपसम्मको, भिजा अप्रुभलसम्मको यात्रा 1 महिनामै सकिएको। यदि यस्तो स्टोरी हजुरले सुन्नुभएको छैन भने चाहिँ आज पिक्सर एजुकेसनबाट यो रियल स्टोरी हजुरले सुन्नुहुन्छ।
मेरो चाहिँ होल टोटल प्रोसेसिङ टाइमको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा यहाँ पिक्सरमा आइसकेदेखिबाट एन्डसम्मको गर्दाखेरि चाहिँ लगभग 1 महिनामा मेरो I-20देखि लिएर इन्टरभ्यू क्र्याक भइसकेपछि सबै गर्दाखेरि मेरो 1 महिनामै सबै कुरा भयो सर। कुनै पनि केही डिले भएन। I-20 नै छिटै भयो, इन्टरभ्यू डेट छिटो भयो, प्लस इन्टरभ्यू पनि राम्रो भयो। त्यो हिसाबले मेरो त्यस्तो केही टाइम नै लागेन। 1 महिना आसपासमा मेरो सबै क्लियर भइहाल्यो सर युएसको लागि पिक्सर एजुकेसनबाट।
धेरैलाई सोध्नुभयो भने चाहिँ यो यात्रा 2 महिना, 3 महिनासम्म पनि लाग्न सक्छ, 4 महिना पनि लाग्न सक्छ। जहिले पनि हामी युनिक सक्सेस स्टोरी सेयर गर्छौँ। कुसुम भट्टराईबाट नै, उहाँको वर्ड्सबाट नै, उहाँको शब्दबाट नै उहाँको स्टोरी सुनौँ।
म चाहिँ इन्टरभ्यूमा गएँ, त्यसपछि मेरो चाहिँ अमेरिकन नै पर्नुभएको थियो। अनि मभन्दा अगाडिको पनि एक दुईजनाको रिजेक्सन नै भइरहेको थियो। मलाई चाहिँ खासै होप लागेको थिएन कस्तो हुन्छ भनेर। अनि ठ्याक्क गएँ, उहाँले "पास मी your document" भन्नुभयो। अनि डकुमेन्ट पास गरेर मेरो ट्रान्सक्रिप्ट हेर्न थालिहाल्नुभयो। अनि प्लस I-20 पनि हेर्नुभयो। अनि बिजनेस भनेर सोध्नु भएको थियो। अनि मैले "Yes sir, Master of Business Administration" भनेँ। अनि त्यसपछि "Why do you want to study in MBA in US" भनेर सोध्नुभयो। अनि मेरो चाहिँ अब आफ्नो बिजनेसकै करियर रिलेटेड एन्सर गरेँ। अनि त्यसपछि नेपाल आइसकेपछि चाहिँ के इन्टेन्सन छ हजुरको, के बिजनेस गर्न चाहनुहुन्छ भनेर यही तरिकाले क्वेसन गर्नुभयो। अनि मैले चाहिँ मेरो आफ्नो एउटा क्लोदिङ ब्रान्ड खोल्न मन छ, यस्तै मिलाएर भने, एउटा बिजनेस त हो नि, स्टार्टअप एउटा। अनि "What kind of business" भनेर सोध्नुभयो। लाइक क्लोदिङ। अनि "What kind of clothing" भनेर भन्नुभयो कि। अनि like fashion, I'm so into fashion भनेर भने। फेसन एसेसरिजहरूमा चाहिँ मलाई एकदम इन्ट्रेस्टेड छ भनेर भने। अनि त्यसपछि यहाँ काम गरिरहनु भएको ठाउँमा कति स्यालेरी छ भनेर सोध्नुभयो। मैले जेन्युनली 25,000 पर मन्थ भनेर भने, NPR भनेर भने। अनि डेली अफिस जानुहुन्छ नि भनेर भने, यस सर, डेली नै। अनि यो प्रोसेसिङको टाइममा चाहिँ अहिले लिभ लिनुभएको हो कि क्विट गरिसक्नुभयो भन्नुभयो। म चाहिँ 2 हप्ताको लिभमा हो सर भनेर भने। काम राम्रै ठाउँमा गरिरहनु भएको रहेछ, किन जानु पर्यो त युएस भनेर सोध्नुभयो। अनि एज एम प्यासनेट स्टुडेन्ट मैले चाहिँ मेरो एजुकेसन करियर पनि हेर्नुपर्छ, काम गरेर मात्रै पनि भएन। मैले जब एजुकेसनको मेरो सकाइसकेपछि मैले एउटा आफैले पनि बिल्डअप हुन सक्ने बिजनेस खोल्न सक्छु भन्ने हिसाबले एन्सर दिएकै। अनि ठिक छ भनेर अनि I-20 पनि हेर्नुभयो। अनि "Okay, stay safe in US Kusum, congrats" भन्नुभयो। यति नै हो। म Washington University of Science and टेक्नोलोजीमा जान लागेको हो एमबिएको लागि। अनि यहाँ नेपालमा चाहिँ मैले बिबिएस कम्प्लिट गरेको थिएँ। मेरो 65.25 पर्सेन्टेज थियो ओभरअल पर्सेन्टेज। अनि आइएल्स मेरो 6.5 थियो ओभरअल। एकदम हाइली रिकमेन्ड गर्छु सर म। पवन सरले नै एकदम हेल्प गर्नुभयो। उहाँले चाहिँ अलिकति मलाई मेन एउटा क्वेसन चाहिँ नेपाल किन नपढ्ने, उहाँ पढ्ने जानलाई चाहिँ नेपालमा चाहिँ किन नपढ्ने भनेर उहाँले धेरै राम्रो एन्सर सिकाइदिनु भएको थियो। मैले त्यही रिलेटेड एन्सर गरेँ। अनि क्लासहरू इफेक्टिभ छ, राम्रो हुन्छ सर। मक टेस्टमा चाहिँ धेरै कुरा सजिलो हुन्छ कि। रिकमेन्ड गर्छु सर म चाहिँ पिक्सरलाई। मक टेस्टमा इजी हुन्छ। हजुर सर, अब हामीलाई थाहा भएअनुसार यहाँ अनलिमिटेड प्रिपरेसन क्लास छ, एउटै भइहाल्यो प्राइस, एउटैमा हामीले जति पनि पढ्न पायौँ। अनि इफेक्टिभ मक टेस्ट मेनली। अनि अल्सो क्लासमा पनि जस्तो पर्सनल क्वेसन गरे पनि सरले चाहिँ पर्सनली एन्सर दिनुहुन्छ।
United States of America apply गर्ने हजुरहरूको प्लान छ भने चाहिँ पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर युएसको प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ र पिक्सर एजुकेसनको अनलिमिटेड इन्टरभ्यू प्रिपरेसन क्लास लिएर युनाइटेड स्टेट्सको भिजा इन्टरभ्यू क्र्याक गर्ने चान्सेस, भिजा इन्टरभ्यू पास गर्ने चान्सेस, विन गर्ने चान्सेस इन्क्रिज गर्नुपर्ने हुन्छ।